फिल्मी न्युजको नयाँ एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र आज पनि हामीसँग थुप्रै खबर रहेको छ। जब तपाईँ यो खबर सुन्नुहुन्छ भने तपाईँको दिल पनि एकदमै गार्डन गार्डन हुनेछ। यस्तो खालको खबर रहेको छ आजको यस नयाँ एपिसोडमा। र यदि तपाईँले अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइज प्लिज गरिहाल्नुहोस्। र आउनुहोस् आजको नयाँ एपिसोड सुरु गरौँ पहिलो खबरबाट। आजको पहिलो खबर रहेको छ सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। अहिलेसम्म सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनमा केही पनि गिरावट देखिरहेको छैन र अहिलेसम्म सारङ्गी फिल्मले 30 करोडको आँकडालाई पार गरिदिइसकेको छ र यो एउटा ऐतिहासिक रेकर्ड बनिसकेको छ। बाह्रगाउँ फिल्मले कौडी कौडी 4 को रेकर्ड ब्रेक गर्यो। त्यसपछि हामीले पनि सोचिरहेको थियो अब बाह्रगाउँ फिल्मको 25 करोडको आँकडालाई कुन मुभीले ब्रेक गर्छ, कहिले ब्रेक गर्छ भन्ने कुरा यसो मेरो मनमा पनि लागिरहेको थियो। तर अब हेर्नुहोस् त, बाह्रगाउँको खुसी जम्मा एक महिना मात्र टिक्न सक्यो। एक महिनापछि सारङ्गी फिल्मले रेकर्ड ब्रेक गरिदिइसकेको छ बाह्रगाउँ मुभीको पनि। यसले यो प्रुभ गर्छ कि जब नेपाली मुभी राम्रो बन्छ भने 25 करोड, 30 करोड, 40 करोड केही पनि होइन। राम्रो फिल्म बन्छ भने हामीसँग यतिको अडियन्स छ, 40 करोडको 50 करोडको पनि अडियन्स छ, मात्र मुभी राम्रो बन्नुपर्छ। आजको अर्को खबर रहेको छ रसोई मुभीको बारेमा। यो फिल्म हिजो यानि कि शुक्रबारदेखि देशभरि प्रदर्शनमा आइसकेको छ। मैले यो मुभीको फुल रिभ्यू भिडियो पनि हालिदिइसकेको छु र यदि तपाईँले हेर्नु भएको छैन भने गाइज प्लिज तपाईँ हेर्न नबिर्सिनु होला। मैले मजाले कुराकानी गरेको छु रसोई मुभीको बारेमा। र खबर यो रहेको छ रसोई मुभीको जति पनि पब्लिक रिभ्यू आएको छ एकदमै राम्रो आएको छ, पोजिटिभ आएको छ, दर्शकबिनलाई मन परिरहेको छ। कथावस्तु ठुलो क्यानभासमा बनाएको छ, साउथको एक्टरलाई पनि काम गर्नुभएको छ, त्यसैले दर्शकबिनलाई मुभी चाहिँ धेरै मन परेको छ। शुक्रबार भन्दा पनि शनिबारको एडभान्स बुकिङ हेर्ने हो भने, हलको अकुपेन्सी हेर्ने हो भने प्रायः जस्तो हलहरू हाउसफुलको मात्रामा गइरहेको छ शनिबारको। तपाईँ यो सो हेर्न सक्नुहुन्छ, तपाईँ टिकट सोल्ड आउट भएको तपाईँ हेर्न सक्नुहुन्छ। प्रायः जस्तो हलहरू एकदमै हाउसफुलको मात्रामा चलिरहेको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले अहिलेसम्म मुभी हेर्नु भएको छैन भने गाइस तपाईँ मिस नगर्नुहोला। मुभी एकदमै राम्रो बनेको छ, वान टाइम वाचेबल मुभी चाहिँ छ। आजको अर्को खबर रहेको छ मेगास्टार अनमोल केसी र दयाहाङ राई सरको बारेमा। केही महिना अघि जेरी अन टप मुभीको फिल्म मेकरले रिलिजिङ डेट पनि अनाउन्समेन्ट गरिदिनु भएको थियो। अब सेम डेटमा दयाहाङ राई र आचल शर्माको दुखी आत्मा पनि आउनु भएको छ फागुनको 2 गते। अब तपाईँ नै हेर्नुहोस् त, मेगास्टार अनमोल केसीको कुनै पनि मुभी खासै सोलोमा रिलिज हुन पाएकै छैन। प्रायः जति पनि मुभी हलमा लागेको छ प्रायः सबै मुभी अनमोल केसीको क्ल्यासको साथै लागिरहेको छ हलमा। तपाईँ लास्ट टाइम हेर्नुहोस्, फर्के फर्के मुभी पूजा शाहको मुभीसँग क्ल्यास भयो। त्योभन्दा पहिलाको छर्के 2.0 छापन्जा 4 मुभीसँग क्ल्यास भयो। योभन्दा पनि पहिलाको मुभी हेर्ने हो भने ए मेरो हजुर 4 मुभी केजिएफ 2 मुभीसँग क्ल्यास हुनु परेको थियो। भन्नाले अनमोल केसीको जति पनि मुभी आउँछ बिचरा उहाँले कहिले पनि सोलो रिलिज गर्नै पाउनु हुँदैन। अब हेरौँ फागुनको 2 गते कसले बाजी मार्छ त। आजको अर्को खबर रहेको छ नायक समीर भट्टको बारेमा। जब बाह्रगाउँ मुभी ब्लकबस्टर भयो, एकदमै चर्चा पायो, जतातता पनि समीर भट्ट सरको धेरै चर्चा भइरहेको छ र बाह्रगाउँ फिल्मको सफलतापछि समीर भट्ट सरलाई धेरै मुभीको अफर आएको छ। अब यो पनि न्युज आइसकेको छ, अब ए मेरो हजुर 5 मुभी समीर भट्ट सरलाई अफर गरेको छ। योभन्दा पहिला ए मेरो हजुर 5 मुभी अनमोल केसी, प्रदीप खड्का उहाँले अफर गएको थियो। तर अब फिल्म मेकरले ए मेरो हजुर 5 मुभीको अफर समीर भट्ट सरलाई अफर गर्नुभएको छ। अब हेरौँ ए मेरो हजुर 5 मुभी उहाँले गर्नुहुन्छ कि हुँदैन। त्यसपछि इनकेस उहाँले गर्नुहुन्छ भने समीर भट्ट सर एउटा एक्सन स्टार हिरो हो, त्यसैले उहाँले एक्सन मुभी गरेको चाहिँ धेरै राम्रो सुहाउँछ र त्यसपछि मुभी चल्छ पनि राम्रो। अब हेरौँ ए मेरो हजुर 5 मुभी चाहिँ एउटा लभ स्टोरी जन्नाको मुभी रहेको छ। र म यति मात्रै भन्न चाहन्छु, यदि समीर भट्ट सरले ए मेरो हजुर 5 मुभी गर्नुहुन्छ भने उहाँलाई एक्सन पनि राखेको धेरै राम्रो हो। दर्शकबिनले समीर भट्ट सरबाट एक्सन पनि हेर्न चाहनुहुन्छ, न कि मात्रै रोमान्स। मेरो भनाइ यो पनि रहेको छ, ए मेरो हजुर 5 movie action with love story जर्नाको भयो भने समीर भट्ट सरमाथि एकदमै पर्फेक्ट म्याचिङ पनि गर्छ र दर्शकबिनले पनि धेरै मन पराउनुहुन्छ। आजको अन्तिम खबर रहेको छ नायक पल शाहको बारेमा। हामीलाई एक राम्रोसँग थाहा छ, नायक पल शाहको पछिल्लो मुभी रामायण मुभी फ्लप भयो र त्यसपछि पल शाहको हातमा थुप्रै मुभी छ।
र कतिपय मुभी छोड्नु पनि पर्यो र कतिपय मुभी बनेर रेडी पनि छ र कतिपय मुभी छायाङ्कनको लागि रेडी पनि रहेको छ। तर म यो ग्यारेन्टीको साथ भन्न सक्दिनँ नायक पल शाहको आउने दिनमा मुभीहरूले कस्तो व्यापार गर्छ, कस्तो प्रदर्शन गर्छ, नायक पल शाह कमब्याक हुन्छ कि हुँदैन, यो कुरा भन्नु धेरै गाह्रो छ। तर नायक पल शाहको अहिले जति पनि म्युजिक भिडियो आइरहेको छ सबै ब्लकबस्टर गरिरहेको छ। सबै म्युजिक भिडियो 10 मिलियन, 15 मिलियन, 20 मिलियन यस्तो यस्तो भ्युज गरिरहेको छ। तपाईँ नै हेर्नुहोस् त, नायक पल शाह पहिला पनि म्युजिक भिडियोको किङ थियो र अहिले पनि म्युजिक भिडियोमा किङ नै रहेको छ। आजको लागि फिल्मी न्युज यति मात्र रहेको छ। Thank you so much guys for watching till end. Jay Nepal.